आदरणीय दर्शकवृन्द, देखिरहनु भएको छ, अहिले गएको भूकम्पकै कारण सबैजना बाहिर निस्केर बसिरहेका छन्। तातो तातो दृश्यहरू तपाईँलाई देखाइरहेको छु। भूकम्प गएर आज पनि धेरै धनधनको क्षति भएको हामीले महसुस गरेका छौँ। किन
यसमा मेरो भनाइ के छ भने हामी प्राकृतिकसँग लडाइँ गर्न सक्दैनौँ। दैव कतिखेर लाग्छ र के हुन्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। र भूकम्प जानु स्वाभाविक कुरा हो। पृथ्वीको नै एउटा हलचल हुन्छ र त्यसलाई अन्यथा लिनु हुँदैन। तर पनि दुःखदको घटनामा चाहिँ त्यसमा म पनि सहभागिता छु। मान्छेहरूको ज्यान जानु र करोडौँ अरबौँको क्षति पुग्नु, जनधनको क्षति पुग्नु र यी कुराहरूबाट चाहिँ म अलिकति दुखित छु।
भूकम्पले तपाईँको घरमा कुनै क्षति पुर्याएको छ वा छैन?
भूकम्पमा मेरो घर पहिला कुरो यो काठमाडौँमा घरै छैन र बसेको घर चाहिँ क्र्याक छ र म त्यो बस्ने अवस्था छैन र म चाहिँ प्लास्टिक टाँगेर चाहिँ रोडको छेउमा बसिरहेको छु।
हजुर। अब भनेको थिए भूगर्भविदहरूले, अब यस्तो खालको भूकम्प अब आउँदैन नेपालमा, सानोतिना धक्का मान्छे आइरहन्छ, तर मान्छेलाई अचम्मित तुल्याउँदै फेरि जनमानसमा एउटा त्रास फैलिएको छ अस्ति हिजोको भूकम्पले। अब मानिसहरू अहिले पालमा बस्न बाध्य भएका छन्। तपाईँहरू मान्छे कहाँ बस्नुभएको छ अहिले?
अहिले हामी पालमै बसिरहेका छौँ। जुन दिन वैशाख 12 गते 11:55 जो ठुलो विनाशकारी भूकम्पले देशमा ध्वस्त बनायो, त्यो दिनदेखि आजसम्म हामी पालमै बसिरहेका छौँ।
हाम्रो गाउँहरूतिर चाहिँ धेरै घरहरू लडिरहेको छ, बस्ने बास छैन, गोठ बनाएर बसिरहेका छन् मान्छेहरू, डराएर बाहिर बाहिरै बसिरहेको छ।
तपाईँ घर ओखलढुङ्गा भन्नुभयो होइन?
हजुर।
ओखलढुङ्गामा अहिले राहत सामग्री सरकारले पुर्याएको छ त?
राहत सामग्री अब कुनै कुनै ठाउँमा थोरै केही केही पुगेको छ, कुनै ठाउँमा पुगेको पनि छैन। मान्छेहरू अब बाहिरै यो खुल्ला आकाशमा बसिरहेका छन्।
यो भूकम्प वैशाख 12 गतेपछि लगभग आउँदैन भनेका थिए भूगर्भविदले, तर अचानक यो भूकम्प आएर जनमानसमा त्रासित बनाएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हामीलाई पनि अब आउँदैन भन्ने विश्वासमै थियौँ, तर अचानक हिजो भूकम्प आउँदाखेरि हामी पनि डराएर बाहिर बाहिरै बसेको छौँ, आउँदैन होला भन्ने विश्वासै लागिरहेको थियो, तर अब चाहिँ हामीलाई आइ नै रहन्छ जस्तो लाग्न लाग्यो।
हिजोको भूकम्प जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म आफ्नै छहारीको अगाडि बसिरहेको थिएँ, उता घरको दिदी पनि आएर बस्नुभएको थियो, गफ गर्दै थियौँ, गफ गर्दा गर्दै भूकम्प फेरि आउँछ कि भन्दा भन्दै अचानक भन्दा भन्दै बोल्दा बोल्दै भूकम्प आयो।
यो एउटा जनजीवन वैशाख 12 गतेपछि सामान्य बन्दै गएको थियो। नेपालीहरू आफ्नो दिनचर्यामा फर्किसकेका थिए। यद्यपि हिजोको फेरि यो भूकम्पले गर्दाखेरि मान्छेमा एक किसिमको ठुलो त्रास पैदा भएको छ। भूकम्प कति बेला जान सक्छ भन्ने किसिमको यो पूर्वानुमान पनि नहुने भएकोले मान्छेहरू अब बाहिरै बस्ने, आफ्नो घरहरू त्याग्ने, बारीमै सुत्ने, बाहिर खुला आकाशमुनि सुत्ने यो काम बढेको छ। यसले गर्दाखेरि मान्छेहरू आफ्नो कामप्रति आफ्नो जनजीवनलाई त्यागेर त्राहिमान भएर वातावरण एकदमै मानवीय जुन वातावरण छ त्यो चाहिँ एकदम प्रतिकूल बनेको छ। यसले मान्छेमा त्रास पैदा गरेको छ।
भूगर्भविदले भनेका थिए कि अब नेपालमा यत्रो ठुलो लगभग 7 भन्दा माथिको भूकम्प आउँदैन भनेर लगभग 80 वर्षपछि आउँछ भनेका थिए, तर अचानक हिजो यो भूकम्प आयो होइन?
यसले के पनि देखाउँछ भने भूगर्भविदहरूप्रति पनि अब हामीले कति विश्वस्त हुने कि नहुने भन्ने प्रश्न चिन्ह खडा भएको छ। हामीले पनि सुनेका हौँ, मिडियाबाट सुनेका थियौँ कि 7 भन्दा माथि रेक्टर स्केलको भूकम्प अब आउँदैन भनेर। तर हिजोको यही भूकम्पको मापन स्केललाई हेर्दाखेरि पनि अमेरिकन संस्थाले भर्खरले भनेछ 7.3 को भनेर, नेपाली चाहिँ भूगर्भविदहरूले यसलाई 6.8 को मानिरहेको छ। यसमा पनि डिबेट कायमै छ। र हामी नेपालीहरू अब भूगर्भविदले के भनेका छन् अथवा कसले के भनेका छन् भन्ने कुरामा विश्वस्त छैनौँ। कति बेला के हुन्छ, हामी सबै नेपालीहरू अहिले हाम्रो जनजीवन चाहिँ एकदमै चाहिँ त्राहिमान त्राहिमान एकदमै अप्ठ्यारो वातावरणमा छ। तर अब यो जसले प्रक्षेपण गरेको छ, जसले हामीले पहिल्यै प्रक्षेपण गरेका छौँ भनेर भूकम्प गइसकेपछि भन्छन्, त्यसको हल्लाको पछि पनि भन्दा पनि भूकम्प जति बेला पनि जान सक्ने रहेछ, अब जति बेला पनि हामी सजग हुनुपर्ने रहेछ भन्ने चाहिँ सबै नेपालीहरूमा परिसकेको छ।
काठमाडौँको घरमा तपाईँको कुनै क्षति भएको छ?
हाम्रो घरमा पनि क्षति भएको छ। घरमा चाहिँ चर्केका छ, घरहरू ढाँचा फुटेका छन्, चिराहरू परेका छन्। बस्न अब डर मानी मानी बस्नुपर्ने स्थिति छ। कति बेला के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। सबै केटाकेटीहरू, बालबच्चाहरू एकदम भयभीत वातावरणमा छन्।
वैशाख 12 गतेपछि कुनै राहत टोली वा सरकारी टोली तपाईँको घर आएर निरीक्षण गर्यो?
छैन। हामी कहाँ चाहिँ कतै माथितिर आएको थियो अरे भन्ने कुरा सुन्नमा आएको हो। तर यद्यपि मेरो सामुन्ने चाहिँ हाम्रो घरतिर यो टोलतिर मैले चाहिँ सरकारी टोली, राहत टोली, वितरण प्याकेज लिएर, कुनै सिस्टमेटिक प्याकेज लिएर आएको मैले पाएको छैन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई हुन त अब हामी आफू पनि संयमित हुनुपर्छ, सरकारलाई हामीले पनि सहयोग गर्ने हो। यद्यपि सरकारले चाहिँ उचित किसिमको अनुगमन गर्ने, कहाँ कति क्षति भएको छ, को बढी मात्रामा पिरमार्कामा परेको छ, दैविक प्रकोपबाट को बढी चाहिँ प्रताड पीडामा छ, त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी छिटोभन्दा छिटो चाहिँ उनीहरूको चाहिँ शीघ्र उत्थान गर्ने, उनीहरूलाई पुनर् चाहिँ बासको व्यवस्था गर्ने, सबभन्दा पहिला पुनर्वासको व्यवस्था गर्नुपर्छ। किनभनेदेखि खुला आकाशमुनि धेरैजना बसिरहेको यो बाध्यात्मक परिस्थिति छ। त्यसको लागि पालको अथवादेखि कुनै अस्थायी किसिमका टहराहरूको अथवा एकै ठाउँमा राख्ने त्यो किसिमको व्यवस्था गर्नुपर्ने देखिन्छ तत्कालको लागि, र औषधि उपचारहरूमा ध्यान दिनुपर्छ।
वैशाख 12 को भन्दा हिजोको भूकम्प धेरै ठुलो, धेरै मान्छेको जनधनको क्षति भएको छ र जनताहरूले राहत पाएको छैनन्, घरहरू चिर्किरहेका छन्, बस्नलाई मान्छेलाई एकदम आतुर भइरहेछ, कहाँ बस्ने, लालाबाला छन्, बच्चाहरू छन्, सुत्केरी छन्, के छन् ऊ छन्, उनीहरूलाई चाहिँ पालको व्यवस्था गरेको छैन सरकारले, गाविसले पनि केही हेरेको छैन र सरकारलाई मात्रै पनि दोष दिनु हुँदैन, आफू पनि अलिक सक्षम हुनुपर्छ र अब आउँदैन अरू।
कपनमा कतिको क्षति भएको छ?
कपनमा अत्याधिक क्षति भएको छ, घरहरू पल्टेका छन् अनि अब चर्केका छन्, लच्केका छन्, धेरै चिराफारा भएका छन्, बस्नलाई चाहिँ उपयुक्त छैन।
तपाईँ घरमा कुनै त्यस्तो प्रकारको क्षति भएको छ?
त्यस्तो खासै क्षति त छैन, अब अलिअलि घरहरू चर्केका धाँजा परेकाहरू छन्, बस्नलाई चाहिँ एकदम डरमर्दो भइरहेको अवस्था छ।
सरकारले यतातिर राहत ल्याइ पुर्यायो त?
सरकारले ल्याएको राहत त यहाँ हाम्रा कपनवासीहरूले अब केही केही मान्छेहरूले पावर पहुँच हुनेले पाए होलान्, पावर पहुँच नहुने राजनीतिक दलमा आस्था हुने मान्छेहरूले पाए, अरू त्यस्ता सर्वसाधारणले चाहिँ खासै राहत पाए जस्तो अनुभव मलाई लाग्दैन।
पावर पहुँच भन्नाले अब राजनीतिक दलका भुसुना भनेका जनता हुन् होइन, राजनीतिक दलका झिँगा भनेका उनीहरूसँग सम्बन्धित मान्छे हुन् होइन। यसको मतलब अब राजनीतिक दलका झिँगाहरू चाहिँ मोटाए होइन, राजनीतिक दलका भुसुनाहरू चाहिँ मरे, यसको मतलब तपाईँको भनाइ यही होइन? यसलाई अब के भन्नुहुन्छ सरकारलाई? अब यसरी
सरकारले घर घरमा आएर हेर्नु पर्यो को पीडित छ, कसो घरहरू चाहिँ क्षति भएको छ, कसले बस्नु बाहिर कहाँ बस्नु परेको छ, त्यो हेरेर राहत बाँड्नुपर्छ। अब त्यत्तिकै हचुवाका भरमा एउटा चोकमा आएर बसेर राहत दिने, यस्तो दिने, पाल दिने भनेका छन्। अनि राजनीतिक दलका आसेपासेका भरौटीहरूले चाहिँ पाल लगाएर ओछ्याएका छन्, मोटरसाइकल छोपेर राखेका छन्। ऊ जनताले चाहिँ राहत भनेको राहत मात्रै पाए, रातिको राहत मात्रै पाए, साँच्चैकै राहत चाहिँ जनताले पाउन सकेका छैनन्।
यस क्षेत्रबाट निर्वाचित गगन थापा होइन, काङ्ग्रेसका गगन थापा आए त तपाईँहरूको समस्या बुझ्न?
हाम्रा घर दैलोमा उहाँ गगन थापा टेक्नु पनि भएको छैन। आफ्नो आफ्ना कार्यकर्ताको घर घरमा आएर सोध्नुभयो, उहाँहरूलाई पाल दिनुभयो र उहाँले कसैलाई पाल पीडित जनतालाई अहिलेसम्म दिएको छैन।
तर उहाँले भन्नुभयो कि आफ्नो क्षेत्रमा लगभग एक वर्षको आफ्नो तलब, संविधान सभा बैठकको तलब त्याग्छु भनेर सहायता दिन्छु भन्नुभयो। यसलाई अब उहाँको यसको यस्तो विचारलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो उहाँले मुखले मात्रै भन्नुभयो, अब कार्यान्वयन गर्न सक्नु भएको छैन। मुखले भनेर म एक वर्षको राहत दिन्छु भनेर भएन, घर घरमा आएर दिनु पऱ्यो नि त जनतालाई। को कसको कुन पीडित छन्, को कसरी पालमा सुतिरहेका छन्, को सुत्केरी छन्, को चाहिँ वृद्ध मान्छेहरू छन्, कस्तो अवस्थामा सुतिरहेका छन्, त्यस्तो कुरा पनि आएर हेर्नु, आएर दिउँसो आएर हेर्दैमा मात्रै राहत दिन्छु मात्रै भनेर ढ्वाङ फुकेर मात्रै त्यो राहत चाहिँ जनताले पाएनन्। सभा क्षेत्रले त्यो दिन गराउन सकेका छैन।
तपाईँको गाउँ भोजपुर भन्नुभयो होइन?
हजुर, भोजपुर।
भोजपुरमा कतिको क्षति भएको छ?
भोजपुरमा अब हामी त यहाँ बसिरहेको छौँ, धेरै क्षति भएको छ अरे, घरहरू लडेका छन् अरे, चर्किया छन् अरे। अब वृद्धहरूलाई त्यस्तै पालहरूकै अवस्था छ, बस्नलाई डरमर्दो भइरहेछ अरे।
त्यहाँ चाहिँ राहत पुगेको छ?
त्यहाँ पनि पुगेको छैन कुनै राहत भनेको त यो मलाई जहाँसम्म लाग्छ सरकारले कहीँ पुर्याउन सकेको छैन। पावर पहुँच हुनेलाई मात्रै पुगेको छ, अरूलाई कसैलाई पुगेको छैन।